नाति पनातिहरूले त अब अझै त अब यसमा चाहिँ अब गरेका छैनन्, तर बनाउँछौँ भन्छन्, बनाउँछन्। अब त्यो हामीले चाहिँ उ गर्नुपर्छ, यिनलाई चाहिँ अलिकति यसलाई सक्सेस बनाउनुपर्छ। यो पेसा हाम्रो पुर्ख्यौली पेसा हो, हाम्रो बाजे नाति पाला के अरे आजे बाजे पालाको चाहिँ पुर्ख्यौली पेसा हो। यसलाई छोड्नु हुन्न, बनाउनुपर्छ। यसले चाहिँ भोलि बिहान हाम्रा पेसालाई चाहिँ किन उ गर्ने होइन, भोलि बिहान हाम्रो चाहिँ यो पेसा छोड्नु हुन्न, बनाउनुपर्छ भन्ने गरेपछि उनले बनाउँछन्। तर अब कुरो के हो भने अब बनाउने अब हाम्रो नातिहरूले बनायो भने भोलि बिहान पनातिले पनि बनाउँछ। अनि त्यसपछि अब आउने पिँढीहरूले बनाउँदै जान्छन्। र अब यो छिटो पनि छिटो छ, यो सजिलो पनि सजिलो छ यसमा बनाउने। अब नयाँ सिकारलाई धेरै राम्रो छ यसबाट बनाउने। त्यसले गर्दाखेरि अब सबभन्दा हाम्रो मुख्य कुरो भनेको त्यो अब माटो छैन भने हाम्रो केही पनि छैन, पेसै छैन भने एक किसिमले। त्यसले गर्दाखेरि पहिलो प्रथम त हामीले चाहिँ अब सरहरूले आएर चाहिँ यो माटोको व्यवस्था मिलाइदिनुपर्छ। त्यहाँ कसरी हुन्छ फेरि हाम्रो सोचाइमा के छ भने त्यो ऐलान जग्गा हो, त्यो कसैको राज्य के अरे नेपाल सरकारको जग्गा हो, तिनीहरूको व्यक्तिगत जग्गा होइन, लाल पूर्जा पनि छैन। यो हाम्रो पुर्खाले खनिआएको माटोको ठाउँ हो त्यो। त्यसले गर्दाखेरि त्यो अब सजिलो पनि छ, सरहरूले त्यसमा न्याय गरिदिनु पनि सजिलो छ। अब एउटा हाम्रो समूह पनि छ, यसले चाहिँ ग्रीन फाउन्डेसनले समूह गरिदिनु भएको छ, अनि दर्ता गरिदिनु भएको छ, त्यसपछि विधान तयार गरिदिनु भएको छ, अनि त्यसपछि चाहिँ अब करहरू तिर्दिनु भएको छ। भनेपछि अब यसमा चाहिँ अब धेरै सजिलो भएको छ हामीलाई।
म शेर कुमाल हो, म खुतुर्के बनाउँदैछु।
खुतुर्के बनाउँदैछु कुमाल उद्यमी समूहबाट
दिमी समूहबाट।
अलिक बेसी गरी भन्नु न।
दिमी समूहबाट खुतुर्के बनाउँदैछु।
के बनाउने अरे? खुतुर्के?
खुतुर्के, खुतुर्के।
पैसा राख्ने खुतुर्के बनाउने?
अँ, पैसा राख्ने खुतुर्के। सानो सानो बनाऊँ है।
अलि स्पिड भयो, कम कम गर्नुहोस् कि।
माटो
माटो अलि गतिलो भयो कि।
माटो ढुङ्गा मात्रै छ।
बन्द नगर्नु न।
कहाँ त यहाँ उठ्नु बस्यो, बस्नु पर्यो।
आज फेरि एकजना गाउँमा यहाँ मर्नु। यतिको माटो माटो यतिको।
माटो भयो। त्यो त गोदा बदलको माटी भए बनाए गएपछि त मुस्लक माटी बनलक माटी हो।
सुरु गर्नु होला है।
म प्रेमबहादुर कुमाल, हाम्रो पर्सेनी कुमाल गाउँ माटोका भाँडा उद्यमी समूहबाटको अध्यक्ष म।
आस्ते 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 आस्ते।
अब हाम्रो समूह गठन भएको, हाम्रो समूह गठन पनि अब गर्ने बेला, समूह गठन गर्ने बेला पनि हाम्रा ग्रीन फाउन्डेसनका सरहरूले आएर चाहिँ समूह गठन गरिदिनु भएको छ। अनि त्यसपछि दर्ता पनि गरिदिनु भएको छ, कर पनि बुझाइदिनु भएको छ, अनि तालिम पनि गराइदिनु भएको छ। अनि त्यसपछि अब काठमाडौँ उसमा पनि कार्यक्रममा पनि पठाउनु भयो। कार्यक्रमबाट चाहिँ यो ग्रीन फाउन्डेसन वन महासङ्घको उसबाट चाहिँ यो चुलो पनि हामीले पायौँ उपहार।
माटो अलिक
माटो छान्नुपर्छ, खुट्टा गरेको माटो
यो के बनाउनु लाग्यो त्यो भन्नु होला है।
बनाउनु लाग्यो के?
यो बनाउनु लागेको खुतुर्के हो। यो पनि मैले चाहिँ खुतुर्के कटौरा गराइदिनु लाग्छ, कचौरा।
अब बिक्रीमा के छ, बिक्रीको कुरा?
अरू सब ठिक छ, बिक्री व्यापार पनि हामीसँग भइरहन्छ, हुन्छ। र हाम्रो समस्या भनेको एउटा चाहिँ एउटा माटोको समस्या छ।
हो, त्यो कुरा हो।
माटो खन्ने ठाउँ हाम्रो चाहिँ विवाद छ। हाम्रो स्थानीय सरकारले नै हाम्रो चाहिँ के अरे उसमा पारिदिएको छ, हाम्रो चाहिँ धरापमा पारिदियो हाम्रो पेसालाई। माटो खन्ने ठाउँमा बाटो गराइदियो। वडा अध्यक्षबाटै हाम्रो चाहिँ सुरुवात भएको छ हाम्रो विवाद। सिडिओ साहबका गएर पनि हामीले कुरो राख्यौँ। अनि त्यो पहिले स्थानीय सरकारले गएर भन्नुहोस्, त्यहाँ कुरा राख्नुहोस् आफ्नो, त्यसपछि चाहिँ अब तपाईँहरूको न्याय हुन्छ, नगरपालिकामा गएर उ गर्नुहोस् भन्ने कुरो पनि भन्नुभयो। अनि त्यसपछि हामी चाहिँ नगरपालिकामा गएर पनि न्यायिक समितिमा चाहिँ उजुर बाजुर पनि दियौँ। अनि त्यो उजुर बाजुर त्यत्तिकै रहिरहेछ, हाम्रो न्यायिक चाहिँ केही भएको छैन, न्यायिक समितिले नै बोलाएको छैन। अनि त्यसपछि वडामा गएर पनि हामीले दियौँ। वडामा पनि हाम्रो उजुर बाजुर छ, हाम्रो 7 नम्बर वडा कार्यालय तुलसीपुर नगरपालिका वार्ड नम्बर 7 खर्चुवा, त्यहाँ पनि हामीले उजुर दियौँ। त्यसको पनि केही निर्णय भएको छैन, वडा अध्यक्षले पनि बोलाएको छैनन्। अनि अब न्यायिक समिति नगरपालिकामा पनि हाम्रो चाहिँ केही न्याय भएको छैन। उहाँले एउटा सानो निवेदन लेखेर दिनुहोस् भन्नुभएको थियो, निवेदन पनि लेखेर दियौँ। अब त्यसमा केही भएको छैन, हाम्रो न्याय पनि केही भएको छैन। अब यसको मटखन्डीको बारेमा हाम्रो त्यो दर्ता श्रेष्ठ भइदिएको भए त उनको केही लाग्थ्यो, तर हाम्रो दर्ता उनको पनि दर्ता श्रेष्ठ छैन, हाम्रो पनि ऐलानी हो, ऐलानी सामुदायिक वनको ऐलानी जग्गा हो।
सामुदायिक वन हो भन्नु।
त्यो जग्गा चाहिँ हामीले पाउनुपर्छ। हाम्रो आजे पुर्खा कुमाल आदिवासी जनजाति र सीमाङ्कृत जाति भएको हुनाले हाम्रो आजे पुर्खादेखि माटोको काम गर्ने र पुर्खाले गरिआएको पेसा हामीले अहिलेसम्म गरिरहेछौँ।
हो, त्यो भन्नु।
र त्यसैमा पनि अब अहिले हाम्रो पेसा धरापमा पऱ्यो। त्यो माटो खन्ने ठाउँमा चाहिँ यिनले चाहिँ बाधा अवरोध गरिदियो हामीलाई। त्यही भएर अब न्यायिक समितिमा दिएर पनि भएन, वडाले पनि केही गरेन। अब के गर्नुपर्छ, सरहरूले यसमा चाहिँ हाम्रो चाहिँ पेसालाई चाहिँ धरापमा पार्न दिनु भएन। हामीले चाहिँ यत्रो अब राज्यले पनि खर्च गरेको छ, तालिम गरायो, भ्रमण पठायो, अनि त्यसपछि अब बनाइराखेको छ। हाम्रो चाहिँ पेसा हो। अब यो चाहिँ हामीले यसको लागि केही न्याय पाउनुपर्छ भन्ने हाम्रो आशा छ। कुर्रे घर छ, 150 कुर्रे घर छ, 150 कुर्रे घर छ। 150 कुर्रेमा अब 50-60 घरले हामीले चाहिँ यही पेसा गरेर खाइरहेका छौँ। अहिलेसम्म चाहिँ हाम्रो उद्यमै यही हो, पेसा यही हो। हामीले चाहिँ काम गर्ने अब खेती किसान पनि गर्छौँ, तर अब फाल्तु अब जस्तो अब 2 महिना चाहिँ हामीले खेती किसानी काम गर्छौँ, अनि त्यस 12 महिना 10 महिना चाहिँ हामीले यही माटोको काम गर्छौँ। हामीले 10 महिना माटोको काम हरेक चिज अब गमलाहरू भयो, फिल्टर के अरे यो फुत्रुकेहरू भयो, त्यसपछि चाहिँ अब पालाहरू, घैँटाहरू अनि दियाहरू, यस्तो चाहिँ यस्ता यस्ता चिज हामीले बनाएर बजार बिक्री गर्छौँ। बजार पनि हाम्रो नजिकै छ, तुलसीपुर बजार हो। अब योभन्दा अगाडि हामीले चाहिँ अब मेसिन पाउनुभन्दा अगाडि हाम्रो पुर्खाहरूले एउटा काठको दुईवटा फल्याक यस्तो गराएर अनि त्यसो गोल चाहिँ उसको बनकसीको उसले चाहिँ बेरेर त्यो चाहिँ हुल चक्की त्यो बनाएर माटोको काम गर्थे हाम्रो पुर्खाहरूले पहिले। त्यसपछि हामीले चाहिँ एउटा बेरिङ राखेको चाहिँ हुल गरायौँ, बेरिङ राखेको सिरमन्टको हुल गरायौँ, अनि त्यसबाट हामीले काम चलायौँ। र अहिले हाल आएर अब यो ग्रीन फाउन्डेसनले चाहिँ अब हामीलाई भर्खरै भर्खरै अब भनौँ यो ग्रीन फाउन्डेसनले हात हालेको त धेरै हो, तर यो हामीले चाहिँ तालिम पठाएको भर्खरै भर्खरै भयो। काठमाडौँ तालिम पठाएर तालिममा चाहिँ अब ग्रीन फाउन्डेसनको वन महासङ्घबाट हामीले चाहिँ यो उपहारको लागि चाहिँ हामीले चक्की पाएको छौँ। यो असाध्यै राम्रो छ। यो चाहिँ महिलाहरूलाई अब नजान्नेहरूलाई चाहिँ यो सिक्नुको लागि धेरै अब सहुलियत गर्छ यसले, धेरै राम्रो गरेको छ यसले। यसबाट हामीलाई धेरै फाइदा छ। त्यो
जस्तो नि बुवा, त्यो पहिले तपाईँले भनेको जस्तो रिङबाट अथवा फलाकबाट बनाउँदा कति प्रोडक्सन हुन्थ्यो र मेसिन आउँदाखेरि चाहिँ यो उत्पादन सङ्ख्या वृद्धि भयो कि भएन?
अब पहिले प्रथम त त्यो हाम्रो चाहिँ चक्की हुने बेला अब हातले समातेर डन्डाले घुमाउनु पर्ने एक घन्टा त त्यही लाग्थ्यो। अनि एक घन्टामा एउटा सामान निकाल्ने, गैँठो जस्तो एक घन्टा रिँगायो अनि त्यसपछि एउटा गैँठो निकाल्यो, चक्कीबाटै निकाल्यो। अनि त्यसपछि अब अर्को चाहिँ हामीले सिर्मन्टको पायौँ, सिर्मन्टको त्यो ब्यारिङबाटको पायौँ व्हिल। त्यो पाएपछि अलि केही फाइदा भयो हामीलाई। त्यो हामीले जानेको मान्छेलाई त्यसबाट पनि फाइदा छ। तर त्यो पनि हामीले चाहिँ बेरिङ राखेर घुमाउनु नगरेर लट्ठोले नै घुमाउने गरेका थियौँ। अब यो चाहिँ हामीलाई त के भइदियो भने कति नजान्ने भर्खरका सिकारुहरूलाई पनि यो धेरै राम्रो भयो। यो बसेर चाहिँ मजाले बनाउनु पाउने, हिलो पनि नपर्ने, छिटा पनि नपर्ने, पानी पनि नपर्ने होइन, बनायो मजाले। अब यसमा चाहिँ सामान छ, एउटा चाहिँ कटौरा जस्तो राखिदिएको छ। अब यहीँभित्र चक्की छ, बनायो, यहीँभित्र हिलो पानी जे भए पनि यहीँ रहन्छ। अब मान्छे पनि अब के अरे के भन्छ सुकिलो होइन, हिलो चाहिँ नपर्ने भयो कपडा लत्तामा। यो त धेरै राम्रो छ यसमा।
जस्तो नि बुवा, यो बिहानदेखि यदि बेलुकासम्म बनाउने भने कति जति निस्केला यसबाट, यो मिसिनबाट चाहिँ केही भन्न सकिन्छ?
अब हामीले अनुमान सङ्ख्या अब जस्तो यो सानो पाला हामीले गरायौँ ग्राउन्ड लगायौँ 2-3 हजार हामीले बनाउँछौँ।
अनुमानित सङ्ख्या?
बिहान बिहान चाहिँ 8-9 बजीबाट सुरु गऱ्यौँ भने साढे 4-5 बजीसम्म हामीले 2-3 हजार पाला निकाल्न सक्छौँ।
बिहानदेखि साँझसम्म।
अब त्यो खुत्रुके भयो, यो खुत्रुके पनि हामीले चाहिँ दिनमा लगभग लगभग हामीले चाहिँ 1000-1200 त निकाल्छौँ पक्कै पनि होइन। अब बनाउनु छिटो छिटो कोही अब यस्तो भर पर्छ, कोही सानो ठुलो ठुलो बनायो भने अलि टाइम लाग्छ, सानो बनायो भने छिटो छिटो हुन्छ। त्यसले गर्दाखेरि पनि अब त्यसमा पनि भर पर्छ र बनाउनु त्योभन्दा यिनी छिटो, ऊभन्दा यो झन् छिटो मैले मानेँ। यसमा त अब ल घुमाउनु परेन लट्ठोले, अब यो बसिरहेको छ मजाले घुमाइरहेको छ, खुट्टाले ब्रेक दाब्यो घुमाइरहेछ, बनाइरहेछ। यसमा त झन् धेरै फाइदा, यो छिटो पनि छिटो हुन्छ, धेरै पनि धेरै उत्पादन हुन्छ। यो असाध्यै राम्रो छ।